गरौँ होइन।
एकदम।
कमेन्ट्री समेन्ट्री केही छैन।
कमेन्ट्री समेत ए हामी मसँग गोप्रो छ है हातमा। हामी अब कमेन्ट्री एकदम छ क्या, त्यो भएर पनि कमेन्ट्री नगरेको अरे कि।
राम्रो छ, नो पार्किङ। No parking. Commentary पनि सिक्नु पर्ने छ क्या।
एकदम।
यो पृथ्वी हाइवेमा निस्केको हामी गाइजहरू।
पृथ्वी हाइवे नि।
हाइवे।
के अरे लक्ष्मण राम्रो ठाउँबाट हिँडेको अवस्था।
आज त्यो माथि त्यो पुलको ऊ चाहिँ राम्रो आउँछ होला है अब। नजारा के नजारा।
तँलाई एकदम नजिक राखेर गरिरहेको।
हो, त्यहाँ सुनिन्छ कि सुनिन्न? हिजो अस्ति पानी परेको आज त बहुत राम्रो दिन गऱ्यो कि, मौसम पनि एकदम खुल्यो।
अब भरे अहिले बेलुकीसम्म गर्नुपर्छ कि राम्रो दिन बेलुकीसम्म चाहिँ मिल्दैन।
Somebody calling me. हामी त ठ्याक्कै बानेश्वर आइपुग्यो। अब यहाँबाट ओह्रालो अब जाने हो। ए हुन्छ, ठिकै छ। भ्याउनु भयो? लड्डु खान पाइएन, राखिदिनु होला।
त्यस्तै।
टाउकोमा हो, टाउकोमा राम्रै आइरहेको भिडियो होइन। बागलुङ कालिका मन्दिर यहाँभित्र चाहिँ हामी छिरिन्न आज। धोक गर्नुपर्छ है, सबैले धोक गर्नु पऱ्यो है। यता चाहिँ हाम्रो वर्ल्डको सबभन्दा अग्लो पुल, अग्लो कि लामो हो यो, लामो है। यो 576 मिटर लामो पुल हो यो।
हो यहाँ ठिक छ कि यहाँ राख्नु न यहाँ।
गर्नुहुन्छ? Welcome छ, रेडी हो।
धेरै एकदमै
माथितिरको भ्यू पनि बहुत, यता माथितिर बहुत राम्रो छ नि होइन। हामीले बल्ल अहिले हाम्रो टिम क्याप्टेनहरूलाई भेटाइयो। अगाडि चाहिँ टिम क्याप्टेनहरू
टिम क्याप्टेन आरके अधिकारी अनि मनिष थापा
मनिष थापा, मनु।
अगाडि लागिरहनु भएको छ। हामी अगाडि गएर फलोअप गर्नको लागि
हामी चाहिँ किन हिँडेको भकुन्डे भन्ने कुरा चाहिँ अहिले एकदम एक्साइटिङ पारामा हामीले भन्छौँ होइन।
त्यो चाहिँ पुरै के भन्छ त्यसलाई
एकदम यो गोप्य छ क्या यो कुरा एकदम।
चाहिँ
अहिले हुर्रे भन्नुपर्छ सबै मिलेर है।
यो चाहिँ लास्ट सरप्राइज हो कि त्यो लास्टमा देखाउने चाहिँ सरप्राइज हुनेछ।
हो।
माथि गएर हिरो हिरोइनलाई देखाएर रे भन्ने छौँ हामीले। को हिरो हिरोइन हो, कसको लागि भइरहेछ यत्रो उचाइ तामझाम चाहिँ कसको लागि भइरहेछ भनेर चाहिँ माथि गए पछाडि एकदम लास्टमा सरप्राइज खोजिनेछ। हिरो हिरोइनको आउँछ, तपाईँहरूले हामीलाई फलोअप गर्दै गर्नुहोस्।
भकुन्डे बागलुङको सबभन्दा फर्स्ट होमस्टे पनि हो, त्यही भएर पनि हामी त्यहाँ जानलाई पुरा एक्साइटेड हो कि।
यतादेखि हो उकालो।
अहिलेको डढेलो हजुर
61%बाट एकैचोटि 36% आइपुग्यो यार।
ब्याट्री
यहाँबाट चाहिँ अब हामी टर्न लिन्छौँ।
बाटो अलिक अप्ठ्यारो अप्ठ्यारो छ कि कहिले काहीँ।
बाटो अलिक अप्ठ्यारो छ बाटो है। यहाँ चाहिँ राम्रो राम्रो दहहरू रहेछ। यहाँ चाहिँ हिँड्दै हिँड्दै जान्छौँ बाटो चाहिँ। माथि होमस्टे नै पुग्नुपर्छ है।
ल, thank you for information. हामी चाहिँ अब यहाँबाट right साइडबाट सरर बाटो बन्दैछ,
Thanks for your kindly information. हामी भकुन्डेको दहतिर लाग्यो है।
भकुन्डेको दहतिर लाग्यो। हिजो अस्ति पानी परेर बहुत एकदम राम्रो क्लियर गरेको छ कि इन्भाइरोमेन्ट होइन।
ओहो, त्यो अस्ति मात्र डढेलो लागेको पारीको चाहिँ यो पर्वत
जताततै रहेछ कि अहिले डढेलोको महामारीले।
पर्वत मार्ग भन्छ कि के भन्छ त्यसलाई, पारी
एकछिनको दुःखदायक बाटोपछि फेरि पिच भेटियो है गाइस। धौलागिरी हिमाल।
हिमाल।
ल हेर्नुहोस् बिस्तारै सरर यहाँबाट चट्ट निकालिनुपर्छ अब यसरी। ओ गड गड गड, फोटो खिच्नुपर्ने हो तर है। GoPro take a photo, GoPro take a photo.
हिउँको बिचमा चाहिँ नलिएको
Guys, welcome to 20। Model चाहिँ कति मोडल रे हाम्रो?
11 2 2 2 0 11।
2K11। Performance एकदम राम्रो छ होइन, गुडभन्दा नि बेटर पर्फर्मेन्स भनिन्छ।
गुड छ।
यस्तो बाइक आजभोलि पाउँदा पनि पाउँदैन, तर यो बाइक चढ्ने त हिरोहरू मात्रै हो कि, हामी दुईजना हिरो हो नि त, त्यही भएर
ओल्ड मोडल भए पनि यसको पिकअप वाइज र पर्फर्मेन्स हेऱ्यो भने चाहिँ एकदम एक्सलेन्ट नै हो है।
आजभोलिको 220 बाइकहरूको चाहिँ अब त्यही हो, 2000 होइन 20,000 किलोमिटर चाहिँ वारेन्टी हुन्छ इन्जिनको, तर यसको चाहिँ 50,000 हो पुरानो मोडलको भएर। त्यही भएर भाग्यमानीले मात्रै किन्छ। तपाईँहरू पनि यस्तो बाइक किन्नुभयो भने एकदम भाग्यमानी है, होइन?
एकदम एकदम बाटो अहिले।
गएर खासै धुलो छैन, त्यही भएर मजा पनि आएको छ क्या। यो पानी परेको एउटा फाइदा चाहिँ हामी एकदम डस्ट प्रुफ नै भएको छौँ बाटोले गर्दाखेरि होइन। यो बाहेक म यो बाटोमा यो 2 वर्ष अगाडि हिँडेको थिएँ, त्यति अप्ठ्यारो थियो। अहिले चाहिँ संरचना, बाटोको संरचना चाहिँ राम्रो बनाएर रहेछ, त्यसै राम्रै मान्नुपर्छ। अफरोडको बाटोमा चाहिँ राम्रै हो। मनिषजीले 180 पल्सरै कुदाइरहनु भएको छ, उहाँले पनि पर्मानेन्ट ट्र्याक चाहिँ राम्रै दिइराख्नु भएको छ। हाम्रो टिम क्याप्टेनज्यूहरूले अत्याधिक चाहिँ के हुनेछ मनिषजीको पछाडि टिम क्याप्टेन
एक हान मन छ अब। पैसा चाहिँ त्यहाँ अगाडि हाल्नु भनेर हो क्या त्यहाँ। यो पैसा नहाल्यो भने चाहिँ भित्र पस्न पाइन्न कि।
कतिले हाल्यो त्यसले?
यो बरु त ठुलो पो निस्क्यो त।
होइन, मलाई चाहिन्छ। सबैलाई पैसा हाल्नु लाग्यो थियो।
50 50 त धेरै हो नि।
धेरै हो।
कसलाई कसैलाई दियो भने त टिप्ला नि बेला मात्रै होला।
आमामा खोलिराख्दैन।
सबैलाई हो कि सबैलाई हो?
सबैलाई दियो भने त
भित्र
भित्रको खाने
हाई भन्थ्यौ, हाई भन्थ्यौ न।
भित्र छिर्छ मान्छे ढुक्क भयो होला है।
छिरिसकेको मान्छे ढुक्क। जाउँ जाउँ जाउँ, ल मेरो पछि पछि आउनुहोस् ल। खै कता पैसा हाल्ने भन्ने नाङ्लो यहाँ पैसा हाल्नु ल पाइयो होइन अब भित्र जानु।
हजुर, पाइयो। होइन, पैसा नराखे नि पाइन्छ।
यो हो र चक्लेट पाउने।
त्यस्तो। हजुर।
तपाईँ जन्ती हो होइन?
हजुर हो, जन्ती हो।
जन्ती हो।
हजुर हजुर,
नमस्ते है तपाईँलाई, स्वागत छ यहाँ, हार्दिक स्वागत छ। नमस्ते भाइ, हार्दिक स्वागत छ। नमस्ते भाइ, हार्दिक स्वागत छ यहाँलाई। धन्यवाद हजुर। भाइ नमस्ते, हार्दिक स्वागत। भाइ नमस्ते है, हार्दिक स्वागत छ यहाँलाई। भाइ नमस्ते,
उहाँलाई बहुत रमाइलो
हार्दिक स्वागत छ।
गाइस, अब यहाँ बन्दुक पड्काउने हो, बन्दुक पड्काउँछ अब। है, बन्दुक पड्काउने हो। बन्दुक पड्किसक्यो है। एक्सक्युज मी, हाम्रो गेम चौकी यो घोडा सनमपुन फापरखेत। बिहाइन्ड the scene यस्तो पनि थियो भनेर देखाउनु पर्छ नि त। ल भान्जीको पालो आयो, ल टिका लगाउने। ल झन् त्यो टोली सिद्धियो, अब टोली अब भातमा जान्छ, भातमा। अब
ठिकै छ, मलाई साथै भेटिन्छ भनेर।
दुला दुलै कता हो? ए यसले भेटाइहाल्छ नि।
ए यो त त्यो माथि उडेको
यो सङ्गी हजुर, यो माथि उडेको त अर्को उडायो होला नि, हाम्रो नउड्ने खाले हो यो।
यो माथि उडेको, माथि उडेको थियो क्या।
आजको हाम्रो दुला दाइ ऊ यो चाहिँ हो, यो उठेको चाहिँ। अर्को फेरि सेकेन्ड दुला यता दुलाको ठुला
अरूले सन्चै खायो भने,
यो फेरि बिहाइन्ड the scene हो है, त्यो त्यहाँ उसमा आउनु न फेरि यो।
हुन्छ।
यो दुलाको भाइ भात खान लागेको यो पनि
सुनिल दुलाको भान्जा,
ठिक्क हाल्न पर्छ नि केटा भातहरू तपाईँ यति गरेर झेप्सेरै हाल्नु खानै सक्नु हो।
ठुलो भान्जा, दुलाको ठुलो भन्दा ठुलो भान्जा।
यो सिने हाम्रो सिनियर भन्छ अरे दुलाको। ठिक्क खानुहोस् है, लाग्ला फेरि। पुग्यो तपाईँलाई? थपौँ न थोरै, एक गिलास थपौँ न, नथप्ने ठिकै छ। गेम सरको के हो पारा?
पानी
हो कुकुर रम हान्नु लाग्यो नि, खानु भन्छ यो गेम सर, यहाँ कुकुर रम खानु लागेको यो फेरि।
तल गइहाल्नु।
थोरै थप्ने अझै
लास्ट थप्नु पायो
हो र?
भने।
मलाई त अलिक गाह्रो हुन्छ भन्न है।
दुध चाहिँ पानी हो क्या।
हो निम्तोलाई मात्रै हो क्या?
पैसा हाल्नु राखेको।
यो चाहिँ भकुण्डेको बडा ताल हो। यसको टेक्स्चर चाहिँ भित्रपट्टि पुरै रुखहरू छ। बहुत आनन्दको शीतल ठाउँ। यता अगाडि एउटा मन्दिर छ, बराह मन्दिर। उता पारिपट्टि चाहिँ फिसिङ चलिरहेछ, ऊ त्यहाँनिर देखिन्छ, यत्रो ठुलो छ ताल चाहिँ। आनन्द लिनको लागि बहुत राम्रो ठाउँ छ यो। सो कुल फिसिङको मजा पनि लिन सकिन्छ यहाँ। यसको मारिसक्यो भने चाहिँ जोखेर चाहिँ समितिले पैसा लिन्छ अरे, अब मारेन भने चाहिँ अब जस्ट इन्जोयको रूपमा चाहिँ माछा अब फिसिङ गर्नु चाहिँ सकियो। त्यही नै हो। हामी आएको गाडी चाहिँ त्यो बस। यहाँबाट चाहिँ धौलागिरीको हिमाल बहुत राम्रो देखिन्थ्यो, तर अहिले चाहिँ यो क्लाउड आएर बस्यो, अलिक देखिएन। आन्तरिक पर्यटन चाहिँ राम्रै देखिन्छ यहाँ चाहिँ। अब भर्खरै मात्र पनि एउटा गाडीमा फेरि अर्को टोली पनि आइसक्नु भएको थियो, फोटोसोटो खिचाउँदै हुनुहुन्छ अहिले पनि अगाडिपट्टि। नाइस क्लिक हो त। यसको पारिपट्टि चाहिँ फिसिङ चलिरहेको छ मजाले। यो चाहिँ तोरण हो, यो तिहारको लक्ष्मी पूजाको दिन यहाँ ल्याएर यो तोरण टार्ने चलन रहेछ यहाँ। यो चाहिँ बाबियोबाट बनेको। अनि यसमा त्यति बेला चाहिँ बहुत राम्रो डेकोरेसन देखिन्थ्यो, तर अहिले चाहिँ यो सुकेर अलिक फुलहरू नभएर अलिक राम्रो देखिँदैन, त्यति मात्रै हो। त्यो मन्दिर अगाडि माथिपट्टिको चाहिँ यहाँनिर यस्तो छ भ्यू चाहिँ वरिपरिको तालमा। अगाडि फोटो खिच्न चलिरहेको छ।
त अब म खानाको इन्तजाम गरेर बसेँ। उही त्यो टोपी कहाँ खल्ती पाएन, यहाँ तल खसेको थियो। ल ल ल, हामी आउँदा साथ कल गर्छौँ।
आयो गाडी आयो, गाडी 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 गाडी
ल ल ल
गाडी आयो, गाडी गाडी गाडी।
ल ल ल।
भकुण्डे बडा ताल हेरेर हामी फर्केको है guys guys guys.
Guys guys guys, हामी भकुण्डेदेखि तल लागेको अवस्था। यो चाहिँ हाम्रो एलबी सरको उसमा भन्दाखेरि हामी तल लागेको अवस्था। बनाइ खायो डढेलोले, मनै खायो त्यही मरीको, के भन्ने गीत छ, ए पापी मायाले।
पापी मयाले।
यहाँ जताततै जहाँ गयो उहीँ वन चाहिँ डढेलोले खाएको देखिने रहेछ।
बाटो चाहिँ बडा डेन्जर छ।
बाइक झिलिमिली छ है गाइज आज हाम्रो।
बाटो चाहिँ ल हेर्न सक्नुहुन्छ तपाईँहरू है।
ऊ
यो चाहिँ भैँसीलाई पनि कुनै कुनै ठाउँ चाहिँ भैँसी हिँड्न पनि अलिक गाह्रो गर्ला जस्तो छ, तर ठिकै छ।
ल गर्छ गर्छ, यसको खुर हुन्छ नि त।
म त यतिको अफरोड चाहिँ
स्पिड 9 किलोमिटर पर आवर हो हाम्रो गाइज।
पर
ल यी यहाँ छ, यी
म धर्नु पर्ने।
पर्दैन, ठिक छ, बोक्ला नि त अहिले। ओए घोडा,
ए।
यो अप्ठ्यारो भित्रको रमाइलो भन्ने छुट्टै हुन्छ क्या गाइज, अप्ठ्यारो भित्रको रमाइलो।
ड्यु खाए पछाडि चाहिँ डरके आगे जित हुन्छ अरे, जस्तो माथि पनि चढ्न सकिन्छ अरे। हामी चाहिँ स्प्राइट खाएर आएको, ब्रान्ड चाहिँ यस्तै यस्तै हो है।
एकदम एकदम
डरके आगे जित,
डर के आगे जित, आगे का डर, आगे का डर इधर।
जित है। आगे का डर, आगे का डर, आगे का डर, देखो देखो यस्तो बाटो छ है। यताको स्थिति यस्तो छ, हेरिराखौँ।
हेरिराखौँ भाइ, हेरिराखौँ, फेरि पल्टेर रमाइलो पनि हुनसक्छ नि त हाम्रो भ्लग होइन।
होइन होइन, त्यसरी पल्टाउनै मिल्दैन नि, यहाँ फेरि गोप्रो जान्छ नि।
ओ आगे का डर भी गया, जित आया।
गया एक दर भी गया, फिर और दर आ गया। यहाँ चाहिँ ढुङ्गा खनेको रहेछ, ढुङ्गाको खनेको रहेछ है।
ढुङ्गाको खानेको छ क्या यहाँ।
ढुङ्गा चाहिँ कस्तो राम्रो यहाँ चाहिँ यहाँ चाहिँ बाटो ढुङ्गा निकालेर बाटो चाहिँ अलिकति अप्ठ्यारो बनाइदिएको रहेछ। कम्तीमा पनि यो चाहिँ अलिकति साइड लगाइदियो भए राम्रो हुन्थ्यो है। कतिपय अवस्थामा चाहिँ यस ठाउँमा चाहिँ एक्सिडेन्ट भयो भने चाहिँ मान्छेको ज्यानै पनि लिने खालको छ ठाउँ फेरि। आहा,
अब हल्का फिलिली हो बाटो, कुनातिर ल ठिक छ है।
कुना आइज छेउ आइज, यो चाहिँ बर गोरु दाउने बेला जस्तो भइरहेछ।
हो
आहा, ल आयो है त
ल बस्नुहोस् है त, बस्नु, लगेर गयौँ तपाईँको चेली।
चेली। यहाँबाट चाहिँ बागलुङ बजार सँगसँगै पाङ पर्वतको पाङ हो यो पारीको दृश्य चाहिँ। जुन फाँट छ, जुन फाँट देखिएको छ पारीको, त्यो चाहिँ पर्वतको पाङ हो है, पर्वतको पाङ। त्यस पछाडि यतातिर हाम्रो पछाडि चाहिँ हामी बागलुङ बजारलाई छोडेर आउँदैछौँ।
आऊ औ औ
My lord,
हाम्रो फर्किँदाको टिम क्याप्टेनहरू चाहिँ अगाडि छ, ऊ
को को छ अगाडि
किशोर राईहरू।
किशोरहरू? त्यसमा चाहिँ रेकर्डेड चाहिँ अर्को भोइस हाल्नुपर्छ है, भोइस चाहिँ रेकर्ड गर्नुपर्छ क्या कति कति यसमा चाहिँ।
हजुर होइन, यही ठिक हुन्छ एकदम। अन the वेको बहुत मजा हुन्छ नि हाम्रो।
यहाँ भकुन्डेको उनै होला यो चाहिँ। आहा, कति सुन्दर। यतातिरबाट यो हाम्रो पश्चिमतिरबाट घाम डुब्दैछ, यता पूर्वतिरबाट चाहिँ जुन होइन जुन पनि आएको छ यो एकै दिनमा चाहिँ बिचमा चाहिँ
घाम उदाएको हो अघि, घाम र जुन।
हाम्रो जुन अविनाश तिनजना हो,
ल पारिपट्टिको नजारा यहाँ पहिरो छ है गाइस, खतरा, तर तलको बहुत राम्रो।
पहिरो छ है गाइस। यहाँ तल्लोतिर पहिरो देख्न सकिन्छ, डेन्जर। यहाँबाट गयो भने चाहिँ हरिहरी भन्नुपर्छ, पारीको चाहिँ पाङको हो। अनि यो चाहिँ बागलुङ बजारको भ्यू। लास्ट हामी चाहिँ पछाडि छोडेर आउँदैछौँ। यता पाङतिर सायद यो नागिन पाङ भन्ने एरिया होला पर्वतको चाहिँ।
छैन है। यो रुखदेखि पारी यो रुखले अलिकति डिस्टर्ब गरेर रहेछ। यो नचाहिँदो रुखहरू चाहिँ, नचाहिँदो रुखहरूले चाहिँ भ्यूलाई चाहिँ एकदमै डिस्टर्ब गरिरहेछ पारिपट्टिको। हेर्नुहोस् है गाइज, यत्र ठुला ठुला ढुङ्गा। हाम्रो टिम क्याप्टेनजीहरू भनेको समूहको खेलाडी पर्नु भएको छ, टिम क्याप्टेन पर्नु भएको छ है, सदस्य मित्रहरू चाहिँ पर्नु भएको छ।
आफ्नो सदस्य मित्रहरू।
आजको विवाह समारोहको चाहिँ सदस्य मित्रहरू चाहिँ पर्नु भएको छ।
ए अँ साँच्ची हामी त केमा गएको भन्ने अघि भन्छु भनेको होइन, खासमा हामी बिहेमा गएर आएको हो कि।
बिहेमा अगाडि चाहिँ हिरो हिरोइन भन्ने ऊ भइरहेको थियो, कथा भइरहेको थियो।
अलि अगाडि हामीले अब एकछिनमा फोटो प्याट्ट देखाइदिन्छु म है। तर भकुन्डेको भात एकदम मिठो होइन, भात र त्यो लोकल कुखुराको मासु, आमामामामा
ओहो मासु, ओहो। यहाँबाट त अब मिल्ने भए त दुई तिनवटा बिहे त यही ठाउँबाट गर्नुपर्छ।
फ्राइड ग्रेभी के हो पर्छ। अब फ्राइड ग्रेभी थियो, बहुत मजाको, उस्तादहरूले बनाएको जस्तो थियो कि। त्यतिको मिठो खाना त हात धोएर पनि खान पाउँदैन होला कि हामी है। अब चाहिँ हल्का पिलिली बाटो,
भकुन्डेको गाउँ छोडेर जाँदैछौँ अब हामी।
जर्मन सेफर्ड
जर्मन सेफर्ड, हाम्रो जर्मन सेफर्ड यहाँ चाहिँ यहाँ चाहिँ हाम्रो अन्डा दिने क्याप्टेनको रहेछ है, फार्म रहेछ, कुखुरा फार्म रहेछ, अन्डा दिने बाख्रा फार्म रहेछ।
बाख्राको
भकुन्डे चाहिँ विकाससँगै कृषि क्रान्तिमा पनि भकुन्डे अगाडि छ भन्ने देखियो है त।
हो। यहाँको यो सुन्तलाहरू होइन, यो तल्लो भेगको बाटो चाहिँ यस्तै हो हाम्रो।
धेरै ब्रेक चाहिँ ब्रेक हान्नुभन्दा नि अलिकति एकमा दुईमा गरेर ब्रेकमा मात्र भर नपर्ने, अहिले फेरि ब्रेक।
हेलो हेलो पनपुन खापरखेत,
हामी त तल होमस्टेदेखि तल झरिपुग्यौँ। होमस्टेको माथि हो क्यारे, होमस्टे तल हो, तल हो, यही हो।
तल तल
अँ
अच्छा बाटो चाहिँ पुरै के अरे यो डाउनहिल हानेको जस्तो छ क्या।
कहाँ तिमीहरू केमा हो? स्कर्पियोमा? ओहो, त अहिले त स्कर्पियोमा, अगाडि चाहिँ बसमा होइन त। ए सालीहरू देखेर के सेम्लीहरू के हो? सालीहरूलाई थाहा छैन भने यतातिर हामी फोन राखिदिन्छौँ। ल ठिक छ, ठिक छ, ठिक छ। ल साली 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 तेरै भइन होइन। ल भात खाने व्यवस्था गर। अब भात चाहिँ यहाँको चाहिँ मिठो हो होइन, आज चाहिँ खाना चाहिँ मिठो हो। ल ल ल, अब त्यहाँ सालीसँग कुरा मिलाउँदै गर,
फेरि भात खान आउनुपर्छ मङ्सिरमा होइन, सकेसम्म त यही महिनामा हो।
फेरि भात खान पाइयोस् यहाँ, आशीर्वाद छ। एकछिन भए पनि 4 दिन पर्छ क्या।
हो यसो जोस आओस् न केटाहरूलाई होइन।
मेरो त अलि म त पिन्छु भन्छ नि।
ए
ओहो,
हजुर दन्त गरेर आएको माथि।
बस आउँदैछ आउँदैछ, बिस्तारै जानुहोस् है।
यो हनी सिंह
यो पनि पहिरो नयाँ उ छ,
माथिको पहिरो यहाँ पनि आएको रहेछ कि,
पहिरो यहाँ तल पनि पहिरो गएको छ है।
पुरै चापियो क्या होइन। ठिक छ ठिक छ।
ठिक छ।
निकाल्ने बेलामा चाहिँ एट किन बनाएको होला जस्तो लाग्छ होला कि गाइजहरूलाई, ओ यस्तोको लागि हो क्या।
हो, यस्तोको लागि कालीगण्डकीको रोडको काम हुँदैछ, बाटो खोलिएको छ अहिले है।
आफ्नो आफ्नो बाटो हिँड्दाखेरि चाहिँ बहुत अलिक अप्ठ्यारै हुन्छ कि।
हामी चाहिँ अहिले मालढुङ्गा चेक पोइन्टभन्दा नजिकै छौँ है।
मालढुङ्गा चेक पोइन्टमा आइपुग्यो। अब कागजपत्र केही छैन, अब जन्ती गएको भन्ने हो, हिँड्ने हो। हौ सोधिहाल्यो भने यिनीहरूलाई ड्राइभर हो सोध्दैन। Thank you, बचियो।
रोड लङ्गेस्ट हाइएस्ट होला कि पुलको हिसाबले रोड हाइएस्ट नै होला।
यो पुलको त्यो माथिको पुलको चाहिँ डिस्टेन्स जुन लेन्थ हुन्छ त्यो लेन्थ चाहिँ हाम्रो कति भन्दाखेरि 576 मिटर हुन्छ। हाइट चाहिँ ठ्याक्कै थाहा भएन। बागलुङमा यहाँलाई स्वागत छ।
बानापामा
अब हामी 3-4 मिनटमा हामी बागलुङ पस्छौँ है गाइस। अग्लो पुलको मुनि पुरै हिँडे जस्तो देख्दो रहेछ है यो त सर। र माथिबाट नि हामीलाई मान्छेहरूले देखिरहेको होला कि होइन,
है।
बाइकमा टिपेको।
यो माथिको चाहिँ है
हामी त्यो पुलमा पनि जान्छौँ होइन, जाने हो पुलमा जाउँ होइन।
जाउँ कि अहिले एलडी सरकोसँग हाम्रो एउटा उता सानसानो मिटिङ राख्नुपर्ने हो होइन, त्यो भएर पनि हामी अगाडि लाग्ने हो कि
ल गाइस हामी हजुर हजुर, यहाँ यसो स्याच्च पसौँ अनि गइहालौँ ल।
डर लाग्छ।
इभिनिङ वाक, क्याट वाक भन्छ होला गाइज यसलाई चाहिँ, बहिनीहरू हुन त।
मैले त्यहाँ ट्रिप गरिदिएको क्या त्यही जग्गा चाहिँ को आउनुभयो
हाम्रै टिम क्याप्टेनहरू जस्तो इन्द्र अङ्कल र समबडी एल्स जस्तो देखिन्छ के अरे।
हो।
ल जाम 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 जाम।
गर्ने स्थानमा छौँ अहिले। नजिक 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 नजिक।
ठिक छ नि? ओके। गोप्रोको त्यो भ्याइयो क्या त्यो ब्याट्री। सो अहिले चाहिँ यो निकोन 5300बाट यसको चाहिँ स्टेबिलिटी अलि हुन्न, त्यही भएर अलिक खासमा यसको फिचर राम्रो लाग्दैन कि। सो गोप्रोबाट हानेको अब अफ भइहाल्यो।
यहाँबाट तल
चाहिँ तलको भ्यू चाहिँ तल। ओके ओके। ओ मलाई फेरि डर लाग्छ नि त, हाइट फोबिया हो कि।
अगाडि
हामी चाहिँ पुरा एकदम स्लो मोसनमा हिँडिरहेको छ कि गाइज।
लेफ्टबाट भन्दा राइटबाट चाहिँ अलिकति कम्फर्टेबल।
हो त्यो के छ गाइज, हामी घुम्न आएको रे कि। गाइज नबन्यो भने त भिडियो नै नचल्ने कि युट्युबमा। अनि मैले पनि गाइज भन्न सुरु गरेँ। सरल हावा यहाँ घाम, होइन यहाँ माथि त्यो माथि घाम। भ्यूले चाहिँ हामीलाई यति मजा लिन पाउनु कि हावा
उडिरहेको
पाइलट भन्ने हो क्या,
Pilot, yes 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 yes, pilot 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 है।
पाइलट सन्तोष।
सन्तोष पाइलट भन्दाखेरि पनि रिजोर्टको नाम पनि आउँछ है।
बाइक हो है पाइलट चाहिँ।
हामी यो देवीस्थानको मन्दिरतिरको भ्यू लियौँ है।
यहाँ तल बिहा गर्ने बेलामा बहुत राम्रो डेकोरेसन गरेर रहेछ होइन।
ओ घरको दामी रहेछ चाहिँ, यहाँबाट चाहिँ राम्रोसँग नदेखिँदो रहेछ। हामी चाहिँ ठिकैको ठिक छ झन्डै अझै पनि स्लोप होला।
घरि भएन होला
झन्डै 8-10 सेकेन्ड चाहिँ लाग्दो रहेछ है यहाँ सन्तोष थापरखेत भन्ने चाहिँ
जेठा।
अगाडि चाहिँ सन्तोष पुन थापरखेत। यहाँ चाहिँ माथि चाहिँ यस्तो झिल छ है।
थाक्यौँ है। भिडियो हेरिराख्नु भएको छ नि होइन? छैन होला, छोडे होला कसैले चाहिँ है। ठिकै छ। गाइस फाइनल्ली हामी 576 मिटर चाहिँ दूरी पार गरिसक्यौँ है। यो चाहिँ लास्ट पोइन्ट। खोइ त के छ त अरू? के टिकटक जोन हो यो? राम्रो छ, राम्रो छ। ल